रिंगाटा आउने के कानको कारणले पनि हुन सक्छ? नमस्कार, म doctor Shriti Manandhar, senior consultant, ENT head and neck surgeon, endoscopic sinus surgeon र एन्टेरियर स्कल बेस सर्जन। रिंगाटा भनेको के हो त? रिंगाटा भनेको कुनै व्यक्ति स्थिर बसिराखेको छ र तर उसलाई हल्लाइराखेको छ, वरिपरिको सामान हल्लिराखेको छ अथवा आँखा खोल्न सकिरहेको छैन, राइट साइड, लेफ्ट साइड अथवा अगाडि धल्ला जस्तो हुने अनुभवलाई नै रिंगाटा भनिन्छ। रिंगाटा हुनुका विभिन्न कारणहरू हुन्छन्, तर महत्त्वपूर्ण कारण र सबभन्दा कमन कारण भनेको बेनाइन प्यारोक्सिजमल पोजिसनल भर्टाइगो हो। बेनाइन हुने बित्तिकै यो कुनै क्यान्सरले हुने समस्या होइन। यसमा के हुन्छ भन्दाखेरि हाम्रो कान, भित्री कान, इनर इयरमा सानसानो क्याल्सियम डिपोजिट्सहरू हुन्छ। यदि त्यो सानसानो क्याल्सियम डिपोजिट्सहरू, जसलाई अटोलिथ्स पनि भनिन्छ, त्यो क्याल्सियम डिपोजिट्सहरू ठाउँभन्दा अरू ठाउँमा सर्यो भने यसले रिंगाटा लाग्न सक्छ। यो त यसलाई भन्छ बेनाइन प्यारोक्सिजमल पोजिसनल भर्टाइगो। अर्को कारण भनेको मिनियर डिजिज। मिनियर डिजिजमा के हुन्छ भन्दाखेरि इनर इयर जुन भित्री कानमा एउटा भागमा पानी हुन्छ हैन, एउटा फ्लुइड हुन्छ, त्यो फ्लुइड चाहिने भन्दा धेरै बनिराखेको छ र त्यसले गर्दाखेरि प्रेसर क्रिएट भइराखेको छ भने पनि रिंगाटा लाग्न सक्छ। अर्को कारण भनेको कुनै पनि इनर इयरमा इन्फेक्सन भयो, भाइरल इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सन भयो भने यसको नसामा जसलाई चाहिँ नि भेस्टिबुलर न्युरोनाइटिस भन्छ, त्यसको कारणले पनि रिंगाटा लाग्न सक्छ। र यी कानमा हुने विभिन्न कारणले गर्दा रिंगाटा लाग्नुको साथसाथै अरू लक्षणहरू पनि यसको साथसाथै आउँछ, जस्तै बिरामीलाई एकदम वाकवाक्ती आउने, बान्ता हुने, अनि कसै कसैलाई कान बज्ने, अनि एकदम कमजोरी फिल हुने, डबल भिजन हुने, दुईटा दुईटा देख्ने अथवा ब्लरिङ, आँखाको राम्ररी नदेख्ने, आँखाले राम्ररी नदेख्ने, आँखै खोल्न नसकिने, टाउको दुख्ने, टाउको पनि एकदमै हलुका जस्तो हुने, पसिना आएको आइ गर्ने, त्यस्तो लक्षणहरू पनि यसको साथसाथै आउन सकिन्छ। यदि तपाईँलाई रिंगाटाको समस्या छ भने नाक कान घाँटी रोग विशेषज्ञकोमा परामर्श लिन अत्यन्त जरुरी छ। खुसी रहौँ, स्वस्थ रहौँ। धन्यवाद।